1 बजिसक्यो दिउँसोको, हेर्नु त। बिहानदेखि एक कप चियामा 1 बज्यो। 10 बजे केटाकेटी स्कुल पुरेर भात खाने म। अब खाने बेलामा ठ्याक्कै पाहुना आइपुग्नु भयो। आइपुगे पछाडि आफू खाने कुरो आएन। अनि खाना दिएर अनि आँखा निस्किसक्यो, हात खुट्टा लग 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 कामिसक्यो। अनि लास्टमा यहाँ आफूलाई पऱ्यो लटेर दाल र भात मात्रै। 84 व्यञ्जन अघि हिँडिसक्यो। अब पकाउँ न त अरू भन्यो भने हल्लिन सकेकी छुइनँ भोकले। बिहान एक कप चियाको भरमा काम गर्नुपर्छ, म खाजा खाँदिनँ नि त बिहान। अनि मलाई के रिस उठ्यो अहिले, रिस उठेको भन्यो कि के भन्नु होइन। अब आउनुभएको अनि लु फोन गरेर जाउँ न त, बुहारीले खाना बनाइरहन्छ है भनेर भन्दा चाहिँ फेरि अर्को पाहुनाले चाहिँ के बनाउनु पर्यो, ए के फोन गर्नु पर्यो, घरै जाउँ न, घरैमा भइहाल्छ, काम छैन, भात पकाइहाल्छ नि बुहारीले, चुपा लगाएर जाउँ, के छ र काम भन्नुभएछ। यहीँ गफ गर्दै खानुभएको क्या, त्यसो भन्दै हाँस्दै नि त, हँस्यौली ठट्यौली। उहाँहरूलाई चाहिँ आफूलाई चाहिँ भोकले सिरियस। आधी घन्टा अगाडि च्वास्सै फोन गरिदिए भए पनि त होइन, सँगसँगै जस्तो हुन्थ्यो, भोकाइँदैन थियो भन्ने कुरा नि। आफ्नो पनि बुढी हो, भोक लाग्छ ल, त्यति भन्न आएको।